बनेपा बजार नपुग्दै को बाटोमा यसरी चाहिँ अब पिच सडक भत्काइँदैछ। अब यो काम हुँदैछ बिचमा। यो काम भएको देखेर त हामी चाहिँ सुतेरै बसिरहेछौँ घरमा झैँ लाग्छ क्या। सबै दुनियाँ उठेर काम गरिरहेछ, मारामार काम गरिरहेको देखिएको छ भने हामी चाहिँ सुतेरै बसिरहेछौँ जस्तो लाग्छ। यति राम्रो पिच भएको छ नि, यति राम्रो पिच भएको छ दर्शकबिन, सडकको अवस्था यस्तो छ। यसरी चाहिँ काम तीव्र गतिमा, एकदम तीव्र गतिमा भन्न चाहन्छु म चाहिँ, अति नै तीव्र गतिमा काम भइरहेको छ। सडकको अवस्था देखेर भिडियो नखिचिकन बसौँ जस्तो लाग्दैन। जता हेऱ्यो कामै भइरहेछ, जता हेऱ्यो कामै भइरहेछ। एउटा भिडियोले सबै देखाउँ कि जस्तो लाग्छ, तर एउटा भिडियोले भ्याउला जस्तो मलाई लाग्दैन दर्शकबिन। यो जुन तरिकाले काम भइरहेको छ त्यो कामले गर्दाखेरि अलिकति भिडियो लामो बन्न सक्छ र दुईटा पनि बन्न सक्छ। धेरै लामो भिडियो चाहिँ म राख्न खासै चाहन्न, किनभने हेर्ने बेला पनि अलिक समस्या हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। काम हुँदैछ भन्न चाहेँ दर्शकबिन। भिडियो खिच्नु पनि धेरै रमाइलो लागेको छ मलाई। हजुरहरूको लाइक सेयर कमेन्टले झनै ऊर्जा थप्ने गर्दछ। त्यसैले लाइक सेयर र कमेन्ट गर्नुहोला भन्न चाहेँ मैले। हजुरको एउटा लाइक एउटा सेयरले हामीलाई धेरै ऊर्जा दिनेछ भन्दै अगाडि बढ्दैछौँ दर्शकबिन। अबको काम अब बिचमा हुँदैछ। अब गाडी साइडमा लाग्यो सर्भिस लेनमा, गाडी कुद्यो सर्भिस लेनमा, काम चाहिँ हुँदैछ बिचमा। अब यो अवस्था छ। यो बनेपा बजार, बनेपा बजारभन्दा अलिकति अगाडि, बनेपा बजार नपुग्दै को बाटोमा यसरी चाहिँ अब पिच सडक भत्काइँदैछ। अब यो काम हुँदैछ बिचमा, सडकको बिचमा चाहिँ काम हुँदैछ भन्दै यहाँबाट अगाडि बढ्न चाहेँ दर्शकबिन। यति आनन्द लाग्छ नि दर्शकबिन यो कामहरू भएको देखेर। ल दुईवटा स्काइभेटरले झ्याम झ्याम काम गरिरहेको, टिप्परहरूमा माटो हाल्दै गरेको, यता पनि काम उता पनि काम होइन। यो काम भएको देखेर त हामी चाहिँ सुतेरै बसिरहेछौँ घरमा झैँ लाग्छ क्या। सबै दुनियाँ उठेर काम गरिरहेछ, मारामार काम गरिरहेको देखिएको छ भने हामी चाहिँ सुतेरै बसिरहेछौँ जस्तो लाग्छ। यसरी चाहिँ काम भइरहेको छ। माटो यहाँ बढी भएर यो माटो चाहिँ फालिँदैछ। माटो फेर्नुपर्ने होला के होला, यो सबै कामहरू हुँदैछ। यो धुलिखेल सम्मुख यात्रामा छौँ दर्शकबिन। अहिले हामी बाटोमा के के हुँदैछ हामी अपडेट दिने नै छौँ र प्रत्येक हप्ता हामी आउने कोसिस गर्ने नै छौँ भन्दै अझै अगाडि बढ्दैछु दर्शकबिन।
को अवस्था एक लेयर कालोपत्रे भइसक्यो यो ठाउँमा। यति राम्रो पिच भएको छ नि, यति राम्रो पिच भएको छ दर्शकबिन। सडकको अवस्था यस्तो छ, सरर देखाउन पनि बडा आनन्द लाग्ने खालको सडक बनेको छ। यो कालोपत्रे गर्ने गाडीहरू यता सबै, कोही भत्काउने, कोही टाल्ने, कोही कालोपत्रे गर्ने, कोही बोक्ने, कोही लर फाल्ने, सबै आफ्नो आफ्नो काममा मस्त है। त्यो अवस्था छ। सडक बन्दैछ, तीव्र गतिमा सडक बन्दैछ। हामी आइपुग्यौँ बनेपा बजार। बनेपा बजारमा केही पनि भएको छैन जस्तो लाग्छ मलाई, तर म जाँदैछु, छ भने म फोटो भिडियो खिच्नेछु, छैन भने म केही पनि खिच्दिनँ। बनेपा बजारतिर पनि अब काम सुरु भयो। ल, यसरी चाहिँ देख्न सकिन्छ बनेपा बजारमा काम सुरु यहाँबाट सुरु भएको छ। अब झ्यामका झ्याम भत्काउने, यहाँ माटो थुपार्ने, वाल लगाउने, यी यावत कामहरू चाहिँ हुँदैछ। बनेपा बजार पनि काम सुरु भयो दर्शकबिन। अब काम चाहिँ तीव्र गतिमा सुरु भएको छ, हजुरहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यहाँसम्म चाहिँ काम हुँदैछ। अब यो बजारभित्र चाहिँ सुरु भएको छैन। बनेपा बजारको वरिपरिको काम यो चोकको छेउमै यहाँ पनि काम हुँदैछ दर्शकबिन। यो चाहिँ नालीको काम, खोलाको काम हुँदैछ भने, किनभने यो ठाउँमा पनि काम लगभग सकिसकेको अवस्था छ। बजारको त अब खासै त्यस्तो बनाउनु पर्ने केही पनि छैन। त्यहाँ अब संरचना बनाइदियो, सकि नै हाल्यो, कालोपत्रे हानिदियो, सकि नै हाल्यो। अब खासै त्यस्तो छैन, खन्नुपर्ने, जोत्नुपर्ने, पुर्नुपर्ने लगभग नहोला मेरो विचारमा, किनकि सबै मिलेर बसेको ठाउँ देखिएको छ त्यहाँ। हुँदैछ बिस्तारै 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 काम हुँदैछ दर्शकबिन, सबैतिर काम हुँदैछ दर्शकबिन। सडक माथिसम्म पुग्ने रहेछ, यो तरिकाले काम हुँदैछ। जता गयो त्यहीँ, जता हेऱ्यो त्यतै काम भइरहेछ, यो हेरेर साध्य छैन, त्यो अवस्था छ। कामै काम, यता हेऱ्यो काम, उता हेऱ्यो काम, जता हेऱ्यो काम, यस्तो तरिकाको काम भइरहेछ कि कुरो हजुरहरू आफै बुझ्नुहुन्छ। मैले भनिराख्नुपर्ने अवस्था खासै हो जस्तो लाग्दैन मलाई टिप्परमा। ल अब फेरि अगाडि हेर्नुहोस्, यहाँ त हेर्नै भ्याइँदैन। यहाँ जुन अवस्था छ, यहाँ के के भइराखेको छ यो हेर्न पनि भ्याउने अवस्था छैन, त्यस्तो गतिमा चाहिँ काम भइरहेको छ दर्शकबिन।
कालोपत्रेको तयारी भइरहेको छ, पानी भिजाउने, पेल्ने, यो रोडाहरू राख्ने काम भइरहेको छ। यसरी चाहिँ काम तीव्र गतिमा, एकदम तीव्र गतिमा भन्न चाहन्छु म चाहिँ, अति नै तीव्र गतिमा काम भइरहेको छ। यो धुलिखेल बजार भन्दा अगाडि, धुलिखेल बजार नपुग्दै काठमाडौँ साइडमा बन्दै गरेको यो सडक, यहाँ कालोपत्रेको तयारीको लागि काम भइरहेको छ। दर्शकवृन्द, बनेपा धुलिखेलको अपडेटमा यति नै हो लगभग भिडियो खिच्नुपर्ने र यो अपडेट राख्दै म लोकदोहोरे पनि बिदा हुन चाहन्छु। नमस्कार।